नमस्कार, बागमती समाचारमा स्वागत छ। म अनुषा सिजापति। सुरु गरौँ आजका प्रमुख समाचारबाट। झलनाथ खनाललाई केपी ओलीको सेवा गरेर बस्न माधव नेपालको सुझाव। विद्रोह गरेको औचित्य छैन भन्ने कुरा अनुशासन विपरीत भएको जिकिर। संसद विघटनले नयाँ पार्टी बनेको दावी। सर्वाधिक बेरुजु हुने 10 मन्त्रालयलाई कार्ययोजना बनाउन लेखा समितिको निर्देशन। लक्ष्य भेट्ने गरी फर्छौटमा लाग्न सुझाव। वित्तीय अनुशासनहीनता मौलाउँदै गएको सांसदहरूको आरोप। भारतको उत्तराखण्डमा बेपत्ता नेपालीको खोजी कार्यमा पहल गर्न सरकारको ध्यान आकर्षण। बाढीमा 22 नेपाली सम्पर्कविहीन भएको जानकारी। विभिन्न जिल्लाका नागरिकको विवरण सार्वजनिक। चीनको गान्सु प्रान्तमा आएको बाढीका कारण 10 जनाको मृत्यु, 33 जना बेपत्ता। सबै क्षेत्रहरूमा दृढतापूर्वक सावधानी अपनाउन राष्ट्रपति सिंहको आग्रह। र एएफसी 20 वर्ष मुनिको महिला एसियन कप छनौटमा नेपालको जित। साउदी अरेबिया 1-0 गोल अन्तरले पराजित। नेपालले आइतबार उत्तर कोरियासँग खेल्ने। बागमती समाचार अब विस्तारमा। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टीका सम्मानित नेता झलनाथ खनाललाई नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको सेवा गरेर बस्न सल्लाह दिनुभएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो सुझाव दिनुभएको हो। उहाँले विद्रोह गरेर नयाँ पार्टी बनाउने अनि अहिले विद्रोह गरेको औचित्य छैन भन्ने कुरा गर्न पार्टीको अनुशासन विपरीत रहेको तर्क गर्नुभयो। उहाँले विद्रोहको औचित्य छैन भने एमालेमा गएर अध्यक्ष ओलीको सेवा गर्न सल्लाह दिनुभयो। पार्टीको हित र पक्षमा मात्रै प्रचार प्रसार गर्न र सञ्चार माध्यममा अभिव्यक्ति दिन उहाँको निर्देशन छ। संविधान मिच्ने, संसद विघटन गर्नुको कारण नै एमालेबाट विद्रोह गरेर नयाँ राजनैतिक दल बनाइएको उहाँको स्पष्टीकरण छ।
पार्टीको पक्षमा, पार्टीको प्रतिष्ठा बढाउनका लागि, पार्टीको हितको रक्षा गर्नका लागि, पार्टीको अनुशासनको पालना गर्नका लागि, पार्टीको निर्णयको परिपालना गर्नका लागि, विरुद्धमा होइन। मिडियामा जाने, पार्टीको बदख्वाही गर्ने, मिडियामा जाने, विद्रोहको औचित्य छैन भन्ने, त्यो किन आउनु पर्यो त्यहाँ? विद्रोह नै ठिक लागेन भने केपी ओलीजीको सेवा गरेर बसे भइहाल्थ्यो।
अध्यक्ष नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीप्रति लक्षित गर्दै 16 वर्षमै सन्तान जन्माएर पुरस्कार दिन सक्ने टिप्पणी गर्नुभयो। उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीले 30 वर्षसम्म 3 सन्तान जन्माउन आग्रह गर्नुभएको भन्दै अझ 16 वर्षमै सन्तान जन्माए झनै खुसी हुने र पुरस्कार दिन सक्ने कटाक्ष गर्नुभयो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सामाजिक परिवर्तनका लागि सबैले हातेमालो गर्दै अघि बढ्नुपर्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशी सिद्धान्त अनुरूप उपलब्धिहरू नयाँ संविधान मार्फत प्राप्त भएको बताउनुभयो। संविधानको प्रस्तावनामा नै अनेक प्रकारका विभेद, उत्पीडनको अन्त्य गरी आर्थिक समानता, समृद्धि, सामाजिक न्याय राखेर अहिले त्यसको कार्यान्वयन भइरहेको उहाँको भनाइ छ। आदिवासी जनजातिको आत्मसम्मानका लागि नेपाली कंग्रेस संवेदनशील रहेको पनि बताउनुभयो।
परम्परागत वेशभूषालाई न्यायोचित सम्मान, संरक्षण र सम्वर्धन, चाडपर्वलाई राष्ट्रिय पहिचान गरी समानताको प्रत्याभूति हुने जस्ता आवाजहरू उठाउँदै आएको छ। आदिवासी जनजातिको हक हित र समस्याका लागि संविधान र कानुनले नै विशेष व्यवस्था गरेको छ।
कार्यक्रममा गृहमन्त्री रमेश लेखकले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशी चरित्रको राज्यलाई थप उन्नत ढंगले अगाडि बढाउन आजको राजनैतिक विषय भएको बताउनुभयो। सबैले राष्ट्रियताको भावनाले एक सूत्रमा आबद्ध गरेको भन्दै देशमा रहेका सबै धर्म, जात जाति, समुदाय, वर्ण, लिङ्ग, भूगोललाई उचित ढंगले विभिन्न स्थानहरूमा प्रतिनिधित्व गराएर एउटा समावेशी चरित्रको राज्य निर्माण गर्ने काम अहिलेको संविधानले गरेको जिकिर गर्नुभयो।
जातीय, बहुधार्मिक, बहुसांस्कृतिक, बहुभाषिक राष्ट्र। हामी विभिन्न धर्म, विभिन्न जाति, विभिन्न वर्ग, विभिन्न समुदायमा विभिन्न भाषा बोलेर विभिन्न भूगोलमा हामी बसेका छौँ। तर हामी सबैलाई राष्ट्रियताको भावनाले एक सूत्रमा आबद्ध गरेको छ।
गृहमन्त्री लेखकले वर्तमान सरकारले संविधानको रक्षाको विषयलाई दृढताका साथ अघि बढेको बताउनु भएको छ। नेपाली कंग्रेसका सांसद नारायण प्रकाश साउदले भारतको ऊर्जा मागलाई ध्यानमा राखी नेपालले विद्युत निर्यात रणनीति बनाउनु पर्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा राष्ट्रिय स्वतन्त्र पार्टीले आयोजना गरेको नीति संवाद कार्यक्रममा उहाँले भारतलाई बाइपास गरेर तेस्रो मुलुकमा विद्युत निर्यात गर्ने अवस्था नरहेको बताउनुभयो। उहाँले भौगोलिक चुनौतीका कारण भारतलाई बाइपास गरेर तेस्रो मुलुकमा विद्युत निर्यात गर्न सम्भव नभएको प्रश्न पार्नुभयो। उहाँले नेपालको जलस्रोतको अधिकतम मूल्य प्राप्तिका लागि अनुसन्धान र विश्लेषण अपरिहार्य भएको पनि बताउनुभयो।
त्यसै गरेर भारतलाई बाइपास गरेर तेस्रो मुलुकमा हामीले चाहिँ बिजुली निर्यात गर्ने सम्भावना पनि छैन। ट्रान्समिसन लाइन भए पनि भारतले नै दिनुपर्छ र त्यस्तो अवस्थामा चाहिँ भारतको जुन ऊर्जाको माग छ त्यसका बारेमा रणनीति बनाएर, एउटा उपयुक्त रणनीति बनाएर हामीले चाहिँ अगाडि बढ्नुपर्ने अवस्था छ।
कार्यक्रममा नेकपा एमालेका नेता अग्नि खरेलले मुलुकका साझा स्वार्थका मुद्दामा राजनैतिक स्वार्थभन्दा राष्ट्रिय हितलाई प्राथमिकता दिनुपर्ने बताउनुभयो।
एकताबद्ध बनाउनु भयो, सबैका साझा स्वार्थलाई, देशको साझा स्वार्थलाई तपाईँ हेर्न सक्नुभयो र देशलाई नै यसमा एकै ठाउँमा उभ्याउन सक्नुभयो। हामी धेरै कुरा गर्न सक्छौँ, राष्ट्रिय स्वार्थका विषयहरूलाई अगाडि जान सक्छौँ, तर यसैलाई नै राजनीतिको विषय बनाउन सक्नु खोजियो भनेदेखि राजनीति त गरिएला तर देशको हितमा हुँदैन।
नेता खरेलले देशलाई एकताबद्ध बनाएर साझा स्वार्थलाई अघि बढाउन सके धेरै चुनौती समाधान गर्न सकिने धारणा राख्नुभयो। सर्वाधिक बेरोजु हुने 10 मन्त्रालयहरूलाई संसदको सार्वजनिक लेखा समितिले आगामी दिनमा कार्ययोजना बनाएर लक्ष्य भेट्ने गरी पर्छ्यौटमा लाग्न निर्देशन दिएको छ। शुक्रबार मन्त्रालयका अधिकारीहरूसँग छलफलपछि लेखा समितिले बेरोजु लक्ष्य राखेर काम गर्ने, अब आइन्दा बेरोजु हुन नदिनका लागि बेरोजु फर्च्यौटलाई विभागीय अधिकारीहरूको कार्य सम्पादनसँग जोड्न समेत भनेको छ। प्रारम्भिक प्रतिवेदनमै लेखा अधिकारीहरूलाई गम्भीर बनाउन समेत मन्त्रालयका अधिकारीहरूलाई भनेको छ।
कुमारी अड्डामा भएको पनि त बेरुजु नै हो। त्यसो गर्ने हो भने त झन्डै झन्डै 12-13 खर्ब बेरुजु भएको देश, यति सानो पुँजी हामी परिचालन गर्छौँ, यति धेरै ठुलो जनशक्तिले, त्यसो हुँदाखेरि त परिस्थिति त विकराल हो नि त। त्यो विकराल भएकै अवस्थाको कारणबाट यो वर्षलाई हामी साँच्चै नै योजना बनाएर लागौँ न त।
यसअघि भएको छलफलमा नेकपा एमालेका सांसद योगेश भट्टराईले निर्वाचन आयोगले स्वयं मूल्याङ्कन गर्न खोज्नु स्वाभाविक रहेको बताउनुभयो। विपक्षी दलहरूले चर्को विरोध गरिरहेका बेला उहाँले स्वयं मूल्याङ्कनले पारदर्शिता कायम गर्ने भएकाले विरोध गर्नुको तर्क नरहेको बताउनु भएको हो। पछिल्लो समय बढिरहेको सबै बेरोजुलाई राजनीतिकसँग जोड्न नहुने उहाँको भनाइ छ।
गएका धेरै वर्षको तानिँदै तानिँदै यहाँसम्म आएको छ र यो गएका वर्षहरूमा एकजना कोही अमुक व्यक्ति मात्रै सभापति छैन समितिको, पटक पटक विभिन्न दलको साथीहरू सभापति हुनुभएको छ। त्यस क्रममा यो थपिँदै थपिँदै आएको हो र आज पनि यहाँसम्म आइपुग्यो हो। त्यस कारणले यसलाई त्यो अर्थमा व्याख्या गर्ने हो भने बेरोजुको राजनीतिकरण हुन्छ। म चाहिँ के भन्छु भने यो बेरोजुको राजनीतिकरण नगरौँ।
बैठकमा नेपाली कंग्रेसका सांसद अर्जुन नरसिंह केसीले मुलुकमा चरम रूपमा वित्तीय अनुशासनहीनता मौलाउँदै जाँदा जनतामा निराशा बढेर गएको बताउनुभयो। 10वटा मन्त्रालय 91% बेरोजु रहनुले मुलुकमा आर्थिक अनुशासनको धज्जी उडाइएको प्रष्ट हुने उहाँको भनाइ छ।
0.32 बजेट नेसनल बजेट यसमा छ। टेन्टेटिभली एक दुई पोइन्ट तलमाथि भयो म भन्न सक्दिनँ। यो 10वटा मन्त्रालयमा मात्रै। अब त्यसपछि आएर यही 10वटा मन्त्रालयको भर्खर सभापतिजीले भनेर थाहा पाउनुभयो 91% बेरोजु छ भन्दाखेरि टोटल नेसनल बजेट र यसको परिवेश हेर्नुहोस् र तपाईँहरू 10वटा मन्त्रालयका जो जिम्मेवारहरू हुनुहुन्छ त्यसलाई कसरी टेकअप गर्ने भनेर सोच्ने चाहिँ नै अहिलेको गम्भीर विषय हो जस्तो मलाई लाग्छ।
बैठकमा सरकारले दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेललाई लाइसेन्स नवीकरण शुल्क बापत तिर्नुपर्ने रकम किस्ता किस्तामा बुझाउन सक्ने सुविधा दिएको प्रति सांसद राजेन्द्र लिङ्देनले असहमति जनाउनुभयो।
जम्मा हुँदै गयो, उसले चाहिँ उठाउने चाहिँ उठायो उठायो छोडेर हिँड्यो। अहिले एनसेलको स्थिति त्यही छ। एनसेलले अब जिम्मा लगाएर जाने बेला भइसक्यो, एनसेलले हस्तान्तरण गर्ने बेला भइसक्यो। उसले तिर्नुपर्ने कर चाहिँ किस्ताबन्दीमा तिर्ने सुविधा हामीले मिलाइदियौँ। अब त्यो पनि फेरि चाहिँ बेरुजोमा त देखिन्छ देखिन्छ, असुल गर्नुपर्ने ठाउँमा त देखिन्छ देखिन्छ।
बेरुजुका बारेमा भएको छलफलमा एनसेल राज्यको नियन्त्रणमा आउन लागेका बेला किस्ताबन्दी सुविधा दिएर लुट मचाउन खोजिएको अध्यक्ष लिङ्देनले आरोप लगाउनु भएको छ। सहरी विकास मन्त्रालयका सचिव गोपाल प्रसाद सिंगदेलले आउँदो हिउँदे अधिवेशन नयाँ संसद भवनबाट सञ्चालन हुने प्रतिबद्धता जनाउनु भएको छ। शुक्रबार सिंहदरबारमा बसेको राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन तथा मूल्याङ्कन समितिको बैठकमा उहाँले आउँदो हिउँदे अधिवेशनमा नयाँ संसद भवनबाट सञ्चालन गर्नका लागि आधार अनुसार म्याद थप गरिएको बताउनुभयो।
म थोरै अलिकति हामीले अहिलेसम्म के गर्यौँ र हाम्रो प्लान कसरी अगाडि बढ्छ भन्ने कुरामा चाहिँ थोरै म क्लियर गरेर अगाडि चाहिँ प्रस्तुत गर्न चाहन्छु। अब यो चाहिँ मास्टर प्लान हो। यो 11वटा बिल्डिङ छ यसमा, विशेष गरेर यसमा सिमेट्री दायाँ र बायाँ चाहिँ लगभग दायाँ र बायाँ लगभग सिमेट्री हुने गरी चाहिँ यसको मास्टर प्लान डिजाइन गरेको छ। अब यसको डिजाइन फिलोसफी हामीले धेरैचोटि प्रस्तुत गरिसक्यौँ। नेपाली शैली र नेपाली आर्किटेक्टले चाहिँ डिजाइन गरेको हो यसको।
बैठकमा नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हेतराज पाण्डेले निर्माणाधीन नयाँ संसद भवनको काम समयमै सम्पन्न गर्न दुई चरणमा काम गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले असार 17 देखि साउन 15 सम्मको प्रगति 3.30% मात्र रहेकाले त्यो कति सन्तोषजनक हो भन्दै प्रश्न गर्नुभयो।
अथवा हाम्रो नेपालीमा कुरा गर्दा चाहिँ असार 11 थियो। त्यो असार 11 गतेमा हुनुपर्ने काम कति भयो भएन, म एउटा जिज्ञासा राख्न चाहन्छु। यहाँ त भनेको छ कति पर्सेन्ट भयो, कति पर्सेन्ट भएन, किन भएन, के भएर भयो? नभए त कागजमा मात्रै हामीलाई बुझाउनलाई मात्रै त होइन, हामीलाई त त्यहाँ काम चाहियो हो। एउटा विषयवस्तु म यो राख्न चाहन्छु।
बैठकमा नेपाली कंग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले नयाँ निर्माणाधीन संसद भवन पुस 16 सम्म सकिनेमा मन्त्रालय विश्वस्त हो भन्दै प्रश्न गर्नुभयो। उहाँले सधैँ म्याद थप्ने तर काम समयमा निर्माण नहुने कुरा दुःखको विषय भएको बताउनुभयो।
भन्ने एउटा संशय त अहिलेको प्रगति हेर्दा, अहिलेको अवस्था हेर्दा हामीलाई त्यो संशय छ। त्यसकारण तपाईँहरूलाई त्यो संशय छ कि छैन? तपाईँहरू ट्याक्कै यसपटक त हुन्छ नै भन्ने कुरा विश्वस्त हो भने राम्रो कुरा पनि हो।
सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै कार्यवाहक प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले कार्यतालिका अनुसार कार्य प्रगति हुन नसकेको बारे सरकारले विशेष ध्यान दिइरहेको बताउनुभयो। सरकारले विगतका कमी कमजोरीहरूलाई नियालेर सरकार गम्भीर बनेको उहाँको भनाइ छ।
गर्दाखेरि त्यसमा चाहिँ अलिकति चाँडै उ गऱ्यो भने चाहिँ हाम्रो पनि सेड्युल्सहरू त्यही अनुसार हामीले चाहिँ मिलाउनु पर्ने हुन्छ होइन। सेड्युल मिलाएर आउनुलाई चाहिँ के छ र मलाई त झन् यो त प्लस पोइन्ट के हो भन्दाखेरि हाम्रो मन्त्रालयको बारेमा यो चाहिँ जुन पब्लिकमा चाहिँ गइरहेको चाहिँ जुन एउटा चाहिँ गलत यो चाहिँ न्युजहरू गइरहेको त्यसलाई चाहिँ स्पष्टीकरण दिन मौका छ। यही समितिले चाहिँ तपाईँहरूले चाहिँ बोलाइदिएर जिज्ञासा राखिसकेपछि त्यो हुने भएको कारणले गर्दाखेरि यो मन्त्रालयलाई हामीलाई चाहिँ राम्रै हुने भएको कारणले त्यो मलाई चाहिँ राम्रो चाहिँ ज्ञान भएको कुरा म यहाँ चाहिँ भन्न चाहन्छु।
कार्यवाहक प्रधानमन्त्री सिंहले काम समयमै सक्नका लागि मन्त्रालयदेखि सम्बन्धित इन्जिनियरदेखि महानिर्देशक र आयोजना प्रमुखलाई समेत बोलाएर निर्देशन दिइसक्नु भएको बताउनुभयो।
राप्रपा नेपालका अध्यक्ष कमल थापाले नेपालको पहिचानको रूपमा रहेको राजसंस्था र हिन्दू राष्ट्रलाई विदेशीको इसारामा एम्बुसमा पारिएको बताउनु भएको छ। शुक्रबार आयोजित पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष थापाले नेपाली जनताको अभिमत बिना विदेशी शक्तिको प्रभाव र प्रायोजनमा जबरजस्ती लादिएको एजेन्डाले मुलुकको हित गर्न नसक्ने दावी गर्नुभयो। संघीयता नेपाली जनताले बुझ्दै नबुझेको भन्दै संघीयताको नाममा मुलुकले सेतो हात्ती पाल्न नसक्ने उहाँको भनाइ छ। 2062-63 को परिवर्तनको समयमा आफूले धेरै नजिकबाट विदेशी दबाव र प्रभावलाई देखेको भोगेको थापाको दावी छ।
जुन किसिमका साथीहरूको पार्टीमा प्रवेश भएको छ त्यसले मलाई अत्यन्तै उत्साहित तुल्याएको छ र यो पार्टीको भविष्यप्रति आशावादी पनि बनाएको छ। पार्टीमा आज प्रवेश गर्नुहुने व्यक्तित्वहरूको तर्फबाट केही साथीले आफ्नो विचार पनि व्यक्त गर्नुभयो। उहाँहरूको विचार सुनेर पनि म अत्यन्तै खुसी भएको हुँ।
मुलुकमा अहिले राजनीतिको नाममा सिद्धान्तच्युत, भ्रष्ट, नौटंकी ठगहरू हाबी भएको भन्दै थापाले मुलुकलाई स्वाधीन र समृद्ध बनाउने हो भने राप्रपा नेपालले लिएको विचारधाराबाट मुलुकलाई अघि बढाउनु पर्नेमा उहाँको जोड थियो। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा सांसदहरूले भारतको उत्तराखण्डमा बेपत्ता नेपाली नागरिकको खोजी तथा उद्धार कार्यमा तत्काल पहल गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। सांसद माया प्रसाद शर्माले बाढीमा परेर नेपाली नागरिक बेपत्ता भएको जानकारी गराउँदै खोजी तथा उद्धारको पहल गर्न सरकारको ध्यान आकर्षण गराउनुभयो। उहाँले यही साउन 20 गते उत्तरकाशीको धराली गाउँमा आएको बाढीमा 22 नेपाली सम्पर्कविहीन भएका र त्यसमा जाजरकोट, बर्दिया, धादिङ र जुम्लाका नागरिक परेको उल्लेख गर्नुभयो।
सम्माननीय अध्यक्ष महोदय, छिमेकी देश भारतमा सामान्यतया वर्षमा दुईपटक हिउँद र वर्षायाममा नेपालीहरू रोजगारीका लागि भारत जाने प्रचलन छ। त्यसमध्ये पनि कर्णाली प्रदेश सुदूरपश्चिमबाट अधिकांश जाने प्रचलन छ। यसै क्रममा भारतको उत्तराखण्ड राज्यमा गत मङ्गलबार र बुधबार आएको बाढी पहिरोमा परी रोजगारको लागि भारत गएका थुप्रै नेपालीहरू बेपत्ता भएका खबर प्राप्त भएको छ।
त्यस्तै सांसद मोहम्मद खालिदले पनि बेपत्ता भएका नेपाली नागरिकको खोजी गर्न आवश्यक पहल कदमी लिन सरकारको ध्यान आकर्षण गराउनुभयो। बैठकमा विशेष समयमा सांसद युवराज शर्माले राष्ट्रिय गौरवका आयोजनालाई समयमै पूरा गर्ने गरी प्रक्रिया अगाडि बढाउन माग गर्नुभयो। उहाँले मधेस सुक्खाग्रस्त क्षेत्र बन्दै गएको समयमा चुरे क्षेत्रका ढुङ्गा र गिट्टी निकासी रोक्नुपर्नेमा जोड दिनुभयो। यसैबीच शुक्रबारको राष्ट्रिय सभाबाट जलस्रोत विधेयक 2081 पारित भएको थियो। सरकारले विपदजन्य पूर्व सूचनाको प्रभावकारिता र पहुँच विस्तारका लागि मार्गचित्र तयार पारिरहेको छ। गृह मन्त्रालय मातहत रहेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सबैका लागि पूर्व सूचना मार्गचित्र बनाउने कामलाई तीव्रता दिएको हो। नेपालमा अहिले 1/3 जनसङ्ख्या प्रकृतिजन्य र जलवायुजन्य जोखिमको पूर्व सूचना बाहिर रहेको छन्। सन् 2030 सम्ममा नेपालका प्रत्येक नागरिकले जोखिमको पूर्व सूचना प्राप्त गर्ने स्थितिको सुनिश्चितता गर्न सरकारले पूर्व सूचनाको मार्गचित्र बनाउन लागेको हो। प्राधिकरणका सहसचिव एवं सबैका लागि पूर्व सूचना मार्गचित्रका राष्ट्रिय संयोजक अर्जुन कुमार बमले विपदजन्य घटनाकोबाट हुने जनधनको क्षति कम गर्न मार्गचित्र कोसे ढुङ्गा साबित हुने बताउनुभयो।
र त्यसले सबै मान्छेहरूलाई विभिन्न खालका विपदहरूबाट बच्नको लागि एउटा पूर्व सूचना प्रणालीको विकास गर्नुपर्छ भन्ने उद्देश्यका साथ कोप 27मा सुरु भएको सबैको लागि पूर्व सूचनाको काम चाहिँ नेपालमा अगाडि बढिरहेको छ।
संयोजक बमले सन् 2025 देखि 2030 सम्मका लागि सबैका लागि पूर्व सूचनाको मार्गचित्र बनाउन लागि जानकारी दिनुभयो।
भक्तपुरको सल्लाघारी स्थित राजश्री गुरुकुल विद्यालयले गाईजात्रा उत्सव मनाएको छ। शुक्रबार विद्यालय परिसरमा गाईजात्रा उत्सव मनाइएको छ। गाईजात्रामा चर्चित कमेडियन मनोज गजुरेलले प्रस्तुति दिनुभएको थियो। उहाँले गाईजात्रा महोत्सवको सुरुवात, महत्व र प्रभावबारे जानकारी गराउनुभयो। उहाँले गाईजात्रा केवल शोक व्यक्त गर्ने माध्यम नभई व्यङ्ग्य अभिव्यक्ति र सामाजिक चेतनाको पर्वका रूपमा समेत स्थापित भइसकेको बताउनुभयो। कमेडियन गजुरेलले मल्ल वंशका राजा प्रताप मल्लको पालामा गाईजात्रा पर्वको सुरुवात भएको स्मरण समेत गराउनुभयो। समसामयिक समाजमा हास्य व्यङ्ग्यको महत्व धेरै रहेको उहाँको भनाइ छ।
जब हामी जिन्दगी बढ्दै जान्छ, बिहे गर्छौँ, छोराछोरी हुन्छन्, हुर्किन्छन्, पढाउनु पर्छ, नानीको फी तिर्नुपर्छ, फी पनि कति महँगो होला होइन, अब यत्रो कार्यक्रम गर्दा डिस्काउन्ट गर्छन् गर्दैनन् होइन, यो हरेक कुरा हुन्छ नि त होइन। हामी हाम्रो युगमा पुगेपछि हाँसोहरू बिस्तारै बिस्तारै एउटा लेभलमा पुग्छ, जुन लेभलमा हुँदैन, हुन्छ सामान्य हाँसो अड्किन्छ।
कार्यक्रममा विद्यालयका विद्यार्थीहरूले विविध सांस्कृतिक एवं व्यङ्ग्यात्मक कार्यक्रम मार्फत गाईजात्रा पर्वको ऐतिहासिक र सांस्कृतिक महत्वलाई उजागर गरेका थिए। राजा प्रताप मल्लले आफ्ना छोरा दिवंगत भएपछि गहिरो दुःखमा परेकी रानीको पीडा कम गर्न सारा सहरभर मृतक परिवारहरूलाई गाईसहित जात्रामा सहभागी गराउन आदेश दिएका थिए। रानीलाई आफ्नो पीडामा एक्लो छैनौँ भन्ने महसुस गराउने उद्देश्यसहित गाई जात्रा देखाइएको थियो। त्यस दिन धेरैले आफ्ना प्रियजन गुमाइएको देखेर रानीले आफू मात्रै एक्लो नभएको महसुस गरेकी थिइन्। त्यसै बेलादेखि गाई जात्रा पर्वको परम्परा सुरु भएको हो। वीरगञ्ज महालक्ष्मी समाजले प्रथम वार्षिक साधारण सभा गरेको छ। ललितपुरमा एक कार्यक्रम गरी समाजले प्रथम साधारण सभा गरेको हो। वीरगञ्जमा जन्मिएर ललितपुरको महालक्ष्मी नगरपालिकामा बसोबास गर्दै आएका व्यक्तिहरूबाट गठन गरिएको समाजले विभिन्न गतिविधि गर्दै आएको छ। वीरगञ्जको विकास र त्यहाँका गतिविधिलाई सहयोग पुर्याउने र काठमाडौँ उपत्यकामा भएका वीरगञ्जवासीलाई एकताबद्ध गर्ने उद्देश्यले समाजको गठन भएको हो। कार्यक्रममा समाजका अध्यक्ष सुरेन्द्र बहादुर हाडाले वीरगञ्जबाट आएका नागरिकले एक्लो महसुस नगरून् भनेर समाज गठन गरेको बताउनुभयो।
तपाईहरूको सहयोग र सद्भाव विश्वासले गर्दा विभिन्न अवरोधहरू बावजुद पनि आज आधिकारिक साधारण सभा मनाउन पाइरहेकोमा सर्वप्रथम तपाईहरूलाई धन्यवाद नदिन सक्दिनँ।
ललितपुरको महालक्ष्मी नगरपालिकाकी उपप्रमुख लक्ष्मी महर्जनले वीरगञ्जमा जन्मिएका व्यक्तिहरूको पहलमा बनाइएको समाजले उल्लेखनीय काम गर्ने बताउनुभयो। उहाँले सबै एकै ठाउँ जम्मा भएर आपसी कुराकानी तथा सहयोग गर्ने भूमिकाको प्रशंसा गर्नुभयो।
आएर महालक्ष्मी नगरपालिकामा यहाँहरूले गर्नुभएको यो माया, यो जिम्मेवारी र यो तपाईँहरूले गरिरहनु भएको महालक्ष्मी नगरपालिकाप्रतिको विश्वासलाई अझ महालक्ष्मी नगरपालिकाले यहाँहरूलाई साथ र सहयोग दिने म वचन पनि दिन चाहन्छु।
सहभागीहरूले वीरगञ्ज महालक्ष्मी समाजले गर्दै आएको कामको प्रशंसा गरेका थिए। सबै जम्मा भएर एकले अर्काको भावना बुझ्ने र सहयोग गर्ने कामको निरन्तरता हुनुपर्नेमा जोड दिएका थिए।
अपन माटी के सुगन्ध, हाम्रो माया, हाम्रो प्रेम जो जहाँ भए पनि त्यो साथमा रहन्छ। म एक लाइन बीपी कोइरालाको यहाँ स्मरण गर्न चाहन्छु। बीपीले भन्नुभयो, ठुलो होइन असल मान्छे बन्नु। हामी जो जहाँ गए पनि आज यहाँ महालक्ष्मीमा छौँ, असल मान्छेको रूपमा, असल नागरिकको रूपमा हाम्रो व्यवहार नगरमा बस्दाखेरि नगरको सरसफाई नगरपालिकाको कर्मचारीको कुचोले गर्दैन, नगरका नागरिकको व्यवहारले गर्दछ।
यो समाज बनाएकै वीरगञ्ज र महालक्ष्मी दुईटैलाई जोडेर गोला के भन्छ समाज बनेको छ। मलाई लाग्छ यो एउटै हामीले बुझ्नुपर्छ। जसरी जन्मथलोको प्रति हाम्रो उत्तरदायित्व हुन्छ, जिम्मेवारी हुन्छ, कर्मथलोकोमा पनि त्यो जिम्मेवारी हामीले निभाउनुपर्छ।
समाजका सचिव गोविन्द प्रसाद श्रेष्ठले सञ्चालन गरेको कार्यक्रमले 2 वर्षका लागि नयाँ कार्यसमिति समेत चयन गरेको थियो। हामी बागमती समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। झलनाथ खनाललाई केपी ओलीको सेवा गरेर बस्न माधव नेपालको सुझाव। विद्रोह गरेको औचित्य छैन भन्ने कुरा अनुशासन विपरीत भएको जिकिर। संसद विघटनले नयाँ पार्टी बनेको दावी। सर्वाधिक बेरुजु हुने 10 मन्त्रालयलाई कार्ययोजना बनाउन लेखा समितिको निर्देशन। लक्ष्य भेट्ने गरी फर्च्यौटमा लाग्न सुझाव। वित्तीय अनुशासनहीनता मौलाउँदै गएको सांसदहरूको आरोप। भारतको उत्तराखण्डमा बेपत्ता नेपालीको खोजी कार्यमा पहल गर्न सरकारको ध्यान आकर्षण। बाढीमा 22 नेपाली सम्पर्कविहीन भएको जानकारी। विभिन्न जिल्लाका नागरिकको विवरण सार्वजनिक। चीनको गान्सु प्रान्तमा आएको बाढीका कारण 10 जनाको मृत्यु, 33 जना बेपत्ता। सबै क्षेत्रहरूमा दृढतापूर्वक सावधानी अपनाउन राष्ट्रपति सीको आग्रह। र एएफसी 20 वर्ष मुनिको महिला एसियन कप छनौटमा नेपालको जित। साउदी अरेबिया 1-0 गोल अन्तरले पराजित। नेपालले आइतबार उत्तर कोरियासँग खेल्ने। हवस् त, बागमती समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला बागमती एचडी। नमस्कार।